नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। यही 2081 साल मङ्सिर 15 गते भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाको प्रश्न र त्यसको उत्तर लिएर उपस्थित भएका छौँ। धेरै इन्स्टिट्युटबाट आएको क्वेसनले गर्दा तपाईँहरू कन्फ्युजन हुनुभएको छ होला। त्यो भएर हामीले अलिकति टाइम लगाएरै तपाईँहरूको लागि चाहिँ वास्तविक आन्सर के हो भन्ने कुरा चाहिँ खोजेर ल्याएका छौँ। त्यसैमा पनि कुनै कुराहरूको बारेमा तपाईँहरूलाई डाउट लाग्छ भने कमेन्ट गर्न अवश्य पनि यहाँहरूले सक्नुहुनेछ। आज हामीले सेट सी लिएर उपस्थित भएका छौँ। तपाईँहरूले चाहिँ क्वेसन तलमाथि हुन्छ हरेक सेट अनुसार, त्यसरी आफ्नो उत्तर जाँच्नुहोला। पहिलो प्रश्न, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने छ। 93, 83, 73, 63% भन्ने छ। यसमा धेरै साथीहरूको कन्फ्युजन छ है। तपाईँले अब म भन्ने हो भने युनियन एजुकेसनले पनि तपाईँको 83% भनेर उसले राखिदिएको छ, 100% त्यही हो भनेर राखेको छ है। तर त्यो उत्तर होइन। यो भनेको कति हो त भन्दा 73% हो। तपाईँले जनगणनाको रिपोर्टमा गएर हेर्नुभयो भने त्यहाँ साधारण मोबाइल भनेर चाहिँ 72.2% र स्मार्ट मोबाइल भनेर चाहिँ 73% चाहिँ प्रयोग गर्न सक्ने सिकाइ स्रोत सामग्रीको लागि जनसङ्ख्या भनेर त्यसरी भनेको छ। यो चाहिँ आधिकारिकता 73 नै हो। तपाईँले 73 लाउनु भएको छ भने मिलेको छ है। दोस्रो प्रश्न, तल दिएका मध्ये लैङ्गिक समतासँग चाहिँ मिल्ने कुन चाहिँ भनाइ सही छ भनेको छ। लिङ्गको आधारमा हुने पहिचान, महिला पुरुष समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था, महिला पुरुषबीच कानुनी रूपमा विभेद नभएको अवस्था, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद भनेको छ। अब यसको उत्तर भनेको के हो भने लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद नै समानता हो है। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ समता, सरी समानता होइन, समता र सकारात्मक विभेद भनेको एउटै एउटै कुरा हो है। जस्तै यो समता भनेको छ नि, यो समता र यो सकारात्मक विभेदको कुरा एउटै हो। किनभने जस्तै सानो बच्चालाई प्लेटमा खाना दिनु र ठुलो मान्छेलाई चाहिँ ठुलो भाँडामा खाना दिनु भनेको चाहिँ त्यो समता अथवा सकारात्मक विभेद भनेको त्यही हो। तपाईँले डी लाउनु भएको छ भने मिलेको छ। तेस्रो प्रश्न, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको सांस्कृतिक र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? भिगोत्स्की, क्युमिन्स, पियाजेट, कुक भनेर चाहिँ यहाँ भनिएको छ है। यसको सही उत्तर भनेको के हो भने भिगोत्स्की रहेका छन्। हामीले भिडियोमा पनि बार बार तपाईँहरूलाई भनेका थियौँ, भिडियोमा यो क्वेसन पनि मैले राखेको छु है। यदि तपाईँहरूले हाम्रो भिडियो नियमित रूपमा हेर्नु भएको छ भने यो क्वेसन चाहिँ हामीले भिडियोमा राखेका थियौँ र मैले त्यति बेला पनि तपाईँहरूलाई बार बार के भनेको थिएँ भने एउटा परिभाषा चाहिँ तपाईँहरूलाई सोध्छ है, अनिवार्य सोध्छ भनेर मैले भनेको थिएँ। यदि तपाईँले पहिलाका भिडियोहरू हाम्रो हेर्नु भएको छ भने तपाईँहरूलाई त्यहाँ थाहा छ। चौथो प्रश्न, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू भएको हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। अब यसमा चाहिँ सिकाइको के हुन्छ भने प्रभावको नियम लागू हुन्छ है। त्यहाँ प्रभाव परेको छ साना बालबच्चालाई चाहिँ एउटा पुरस्कारले अथवा एउटा प्रोत्साहनले चाहिँ उसलाई प्रभाव पारेको छ, त्यसले यसलाई हामी प्रभावको नियम भन्छौँ। अब अर्को प्रश्न, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? यो प्रश्न हामीले तपाईँलाई बार बार भनेको भिडियोमा है, भिडियोमा र हामीसँग पिडिएफ लिएर पढ्ने साथीहरूले पनि यो प्रश्न चाहिँ पढ्नु भएको छ। हामीले त्यो पिडिएफमा पनि 26 सेट जुन पिडिएफ थियो त्यसमा पनि हामीले यो प्रश्न राखिदिएका थियौँ है। अब विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन भनेको चाहिँ यो विद्यालय सुधार योजना है, विद्यालय सुधार योजना रहेको छ। त्यस्तै छैटौँ प्रश्न हेरौँ हामी। शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन हो? कार्यमूलक अनुसन्धानको चरणको बारे बार बार हामीले तपाईँलाई भिडियोमा भनेका थियौँ, त्यसको क्रम पनि तपाईँलाई भनेका थियौँ। मैले के भनेको थिएँ तपाईँलाई भने तलका मध्ये कुन हो अथवा होइन भनेर पनि सोध्न सक्छ, या त कार्यमूलक अनुसन्धानका चरणहरू के हो त्यो भनेर पनि सोध्न सक्छ भनेर मैले तपाईँलाई बार बार भनेको थिएँ। तपाईँले मेरो भिडियो हेर्नु भएको थियो भने यो 100% मिलाउनु भएको छ है। जस्तै योजना कार्यान्वयन अवलोकन गर्ने हो, तर यो शिक्षण गर्ने भन्ने कुरा चाहिँ कार्यमूलक अनुसन्धानको चरणको कुरा चाहिँ होइन है। त्यस्तै सातौँ प्रश्न, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डडटका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट चाहिँ ठिक उत्तर छान्नुहोस् भनेको छ। अप्सन ए घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्ने, अप्सन बी अनलाइन प्रविधिको प्रयोग र सिकाइ, विद्यालयमा नियमित हाजिरीको वातावरण निर्माण, सिकाइ सामग्रीको सङ्कलन र प्रयोग। अब फर्स्टमा चाहिँ के गर्नुपर्छ त भन्दा अभिभावक भनेको घरमा हुने हो, उनीहरूले आफ्ना बालबालिकालाई चाहिँ सकेसम्म चाहिँ घरमा अध्ययन गर्ने बानी निर्माण गर्नु पर्यो है।
यो क्वेसन चाहिँ व्यवहारिक थियो, तपाईँले मिलाउने क्वेसन हो, किनभने यसमा त्यति सोच्नुपर्ने हुँदैन। अब अभिभावक घरमै हुन्छन्, घरमा उनीहरूले पढ्ने वातावरण मिलाइदिनुपर्छ भन्ने हो। मलाई आशा छ यो क्वेसन पनि तपाईँहरूले मिलाउनु भयो होला। र यो आठौँ नम्बरको प्रश्न मैले तपाईँहरूलाई बारम्बार बारम्बार भनेको भने गरेको क्वेसन यही हो है। तपाईँले अघिल्ला भिडियोमा हेर्नु भएको छ भने सायद इक्जाम हुनुभन्दा अघिल्लो दिनकै भिडियोमा मैले यो क्वेसन तपाईँहरूलाई राखिदिएको थिएँ। गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be, learning to live together प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेर यो प्रश्न मैले तपाईँलाई बारम्बार सोधेको छु है। यसमा धेरै तरिकाले तपाईँलाई प्रश्न सोध्छ भनेर मैले भनेको थिएँ। जस्तै फोर पिलर अफ एजुकेसन, युनेस्को फोर पिलर of education के के हुन् भनेर पनि सोध्न सक्छ भने, जस्तै यहाँ learning to know, learning to do, learning to be, learning to live together मैले यो तपाईँलाई बारम्बार भनेको थिएँ। र अर्को कुरा पनि मैले भनेको थिएँ, दिएका मध्ये चाहिँ यो कसको अवधारणा हो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ है भनेर मैले जस्ताको तस्तै भनेको थिएँ तपाईँलाई। यदि तपाईँले हाम्रो अघिल्ला भिडियोहरू हेर्नु भएको छ भने त्यहाँ पक्कै पनि यो क्वेसन थाहा पाउनु भएको छ। र मैले चाहिँ सबैभन्दा बढी दोहोऱ्याएको क्वेसन पनि यही हो तपाईँहरूलाई, सबैभन्दा बढी सजेस्ट गरेको क्वेसन पनि यही थियो। लगभग लगभग हरेक भिडियोमा चाहिँ मैले यो क्वेसन दोहोऱ्याइ दोहोऱ्याइ राखेको थिएँ। यदि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको थियो भने मिलाउनु भयो युनेस्को अवधारणा है। त्यस्तै अब हामी नौ प्रश्नमा जाउँ। विद्यालय सुधार योजना, विद्यालय सुधार सरी विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलको मध्ये कसको भूमिका महत्त्वपूर्ण रहन्छ? यो जस्ताको तस्तै परेको क्वेसन छ, हामीले युट्युबमा राखेको सेटमा जस्ताको तस्तै छ है। सायद तपाईँले हामीबाट लिनुभएको 26 सेटमा पनि यो क्वेसन जस्ताको तस्तै हामीले राखिदिएका छौँ। प्रधानाध्यापक, शिक्षक, अभिभावक माथिका सबै भनेर भनेको छ यसमा है। अब विद्यालय तहमा चाहिँ के छ भन्दा गुणस्तर प्रदान गर्न तलमध्ये भूमिका कसको रहन्छ भनेपछि माथिका सबैको रहन्छ। यसमा प्रको रहन्छ, शिक्षकको रहन्छ, अभिभावकको रहन्छ है। त्यस्तै अर्को हामी दसौँ प्रश्न हेरौँ। सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावकको सङ्घको अध्यक्ष, सम्बन्धित वडाको वडा अध्यक्ष, सम्बन्धित विद्यालयको प्र। हामीले अब यो सामाजिक परीक्षणको बारेमा त भनेको थियौँ, तर क्वेसन चाहिँ हामीले यसरी जस्ता तस्तै यो राखेनौँ, तर यसरी चाहिँ सम्झाएको त तपाईँहरूलाई हामीले थियौँ है। अब यसमा के हुन्छ भने सामाजिक परीक्षणमा चाहिँ जुन शिक्षक अभिभावक सङ्घको चाहिँ अध्यक्ष हुने चाहिँ व्यवस्था छ। 11औँ प्रश्न, यो चाहिँ तपाईँहरूको लागि नयाँ हुनसक्छ है, हामीले यसको बारेमा खासै त्यति चर्चा गर्न चाहिँ भ्याएनौँ। फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? मैले उत्तर मात्रै भन्छु तपाईँहरूलाई है, तपाईँहरू उत्तर मात्रै भन्छु। यो भनेको के हो भन्दा सहजीकरण गर्ने विषयमा है, सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने विधिलाई फ्लिप कक्षा व्यवस्थापन भनेर भनिन्छ। यो चाहिँ तपाईँहरूको लागि चाहिँ अलिकति नयाँ कुरा चाहिँ हुनसक्छ है। 12औँ प्रश्न, शैक्षिक सामग्री छनौट निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलको मध्ये कुन चाहिँले प्रतिनिधित्व गर्छ? अब यो पनि तपाईँहरूले बिगार्नुभयो भने त म तपाईँहरूलाई चाहिँ केही पनि भन्दिनँ है। अब यसमा के हुन्छ भने शैक्षिक सामग्री सफा, स्पष्ट र उपयुक्त साइज हुनुपर्छ भनेको छ। एउटा शैक्षिक सामग्री सकेसम्म स्थानीय स्वनिर्मित हुनुपर्छ। अर्को चाहिँ शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ। अप्सन डी शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ खालको हुनुपर्छ भन्ने छ। अब यसमा चाहिँ के हुन्छ भन्दा जस्तै यहाँ के भनेको छ भने दुईवटा कुरा गरेको छ प्रश्नले, एउटा छनौट र एउटा निर्माणको कुरा गरेको छ है। छनौट र निर्माणको कुरा गरेको छ। यदि छनौट मात्रै शैक्षिक सामग्री छनौट मात्रै भन्थ्यो भने चाहिँ यसले चाहिँ समग्र विद्यार्थीको रुचि, क्षमता र स्तरहरूलाई चाहिँ ख्याल गर्नु पर्थ्यो। तर निर्माण पनि भनेको छ भने अब निर्माण भन्दा निर्माण र छनौट चाहिँ शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ भन्ने कुरा गरेको छ कि निर्माण जोडेको छ प्रश्नले है। एउटा वर्डले पनि प्रश्नको दिशालाई चाहिँ बदल्छ है, डाइरेक्सन बदल्छ। यो कुरा तपाईँहरूले ध्यान दिनुपर्छ। 13औँ प्रश्न, कक्षाकोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? अब यसमा चाहिँ केही पनि भन्नु परेन, यो सबै कुराहरू चाहिँ केमा पर्छ त? भौतिक व्यवस्थापनमा पर्ने कुरा हो है। बुक व्यवस्थापन कुरा, भौतिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापनका कुराहरू तपाईँले पढ्नु भएको छ है। बुक कर्नर भन्ने बित्तिकै त्यो भौतिक व्यवस्थापनभित्र पर्ने कुरा हो। 14औँ प्रश्न, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? अब यो चाहिँ अलिकति नयाँ योजना पनि हो है। र यसमा चाहिँ अब हामीले क्वेसनको एन्सर चाहिँ सही नै खोजेर चाहिँ लगाएका छौँ, तर यसमा अलिकति चाहिँ हामीले के गर्नुपर्छ भने सिकाइ आपूरण द्रुत सिकाइ योजना भन्ने कुरा चाहिँ यसको सही उत्तर रहेको छ है। यसलाई चाहिँ अलिकति आएको भर चाहिँ पर्नुपर्छ है, आएको कीमा के छ भन्ने कुरा चाहिँ भर पर्नुपर्छ। हुन त क्वेसन चाहिँ हामी पाठ्यक्रम अध्ययन गर्दा चाहिँ सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना भन्ने हुन्छ, तर पनि अब किनभने शिक्षाका कतिपय प्रश्नहरू लगभग चारैवटा अप्सन एउटै एउटै हुन्छन्, कहिलेकाहीँ चाहिँ कुनै प्रश्न चाहिँ आएको किमै भर पर्नुपर्छ है। सही उत्तर चाहिँ ए छ। 15औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कस्तो हो अथवा कसको हो? अब यो त तपाईँले थाहा पाएको कुरा, बारम्बार भनिरहेको कुरा है, यो स्थानीय तहको हो। किनभने स्थानीय पाठ्यक्रम बनाउने, छनौट गर्ने, लागू गर्ने अधिकार स्थानीय तहलाई हुन्छ भने यहाँ पनि मातृभाषा र स्थानीयको कुरा जोडिएको छ। तपाईँले यहाँ देख्नु भएको छ, स्थानीय कुरा भन्ने बित्तिकै स्थानीय तहकै अधिकारमा पर्छ। 16औं प्रश्न, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? यो पनि तपाईँहरूको लागि चाहिँ नयाँ प्रश्न हुनसक्छ है। हुन त आयोगको पाठ्यक्रमले तपाईँलाई के भनेको छ भने नेपालको संविधानमा व्यवस्था गरेका शिक्षा सम्बन्धी हकहरू मात्रै अध्ययन गर्नुहोस् भनेको छ, तर यहाँ अलिकति फरक ढङ्गले चाहिँ प्रश्न सोधिएको छ। त्यो भएर तपाईँहरूको लागि चाहिँ यो अलिकति चाहिँ फरक क्वेसन चाहिँ हुनसक्छ है। यो चाहिँ तपाईँले ध्यान दिनु पर्यो, किनभने अब पाठ्यक्रममा तपाईँले हेर्नु भएको छ, त्यसमा भनेको छ शिक्षाका कुरा पढ्नुहोस्, तर अलि घुमाएर प्रश्न सोध्यो। सही उत्तर चाहिँ दिगो आर्थिक विकास है। जस्तै यहाँ सार्वजनिक, निजी, सहकारी क्षेत्रको सहभागिता मार्फत विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालन भनेको दिगो आर्थिक विकासको लक्ष्य राखेको छ। 17औं प्रश्न, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कसले गर्छ भन्ने कुरा छ। अब नियुक्ति कसले गर्छ भन्ने छ यसमा है। अब यसमा अलिकति तपाईँहरूले सोच्नुपर्ने कुरा छ यसमा है। जस्तै शिक्षक सेवा आयोग, शिक्षा विकास विभागालय, त्यसै शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तह भनेको छ नि। यसमा चाहिँ शिक्षक सेवा आयोगले चाहिँ परीक्षा लिन्छ, तपाईँहरूको उत्तीर्ण अनुत्तीर्ण चाहिँ उसले तोकिदिन्छ, तर अन्तिममा नियुक्ति दिने बेला चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले दिन्छ है। जस्तै तपाईँको रिटर्नको रिजल्ट आयो होइन, रिटर्नको रिजल्ट आएर तपाईँ पास हुनुभयो, अन्तर्वार्ता पनि तपाईँ पास हुनुभयो, अन्तर्वार्ताको पासको लिस्टमा तपाईँको नाम आयो भने तपाईँ शिक्षा विकास तथा समन्वय इकाइमा जानुपर्छ नियुक्ति पत्र बुझ्नको लागि है। त्यो भएर नियुक्ति चाहिँ इकाइले दिने गर्छ। 18औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ स्वीकृत गरिएको थियो? यो जस्ताको तस्तै क्वेसन मैले भिडियोमा राखिदिएको थिएँ है। तपाईँले कति साथीहरूले हाम्रो भिडियो हेर्नु भएको थियो हेर्नु भएको थिएन, यो क्वेसन चाहिँ मैले जस्ताको तस्तै राखेको थिएँ। एउटा दुइटा तिथिमिति पनि आउन सक्छ है भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। र अर्को कुरा चाहिँ मैले फेरि तिथिमितिलाई त्यति ध्यान नदिनुहोस् पनि भनेको थिएँ है, किनभने तिथिमिति पढ्न गाह्रो छ। तर यो चाहिँ मैले भिडियोमा यो क्वेसन चाहिँ राखिदिएको थिएँ है। अब यसको चाहिँ कार्तिक 18 भनेर मैले तपाईँहरूलाई पहिला पनि भनेकै थिएँ है। यो 2076 कार्तिक 18 गते चाहिँ यो मन्त्री परिषदबाट स्वीकृत भएको थियो राष्ट्रिय शिक्षा नीति। 19औं प्रश्न, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जाति एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो। शैक्षिक अवसर, शैक्षिक रणनीति, शैक्षिक पद्धति, शैक्षिक वातावरण भनेको छ। यो भनेको के हो भने सुनिश्चित गर्ने चाहिँ एउटा शैक्षिक पद्धति हो है, यो शैक्षिक पद्धति हो। 20, लैङ्गिकता तलका मध्ये कुन अवधारणासँग चाहिँ सम्बन्धित छ? जैविक, सामाजिक, शारीरिक, मनोवैज्ञानिक भनेर भनिएको छ है। लैङ्गिकता भनेको चाहिँ के छ भने यो सामाजिक कुरासँग सम्बन्धित छ है। लैङ्गिक भनेको भए चाहिँ यो कुरा चाहिँ तपाईँको जस्तै शारीरिक कुरासँग पनि सम्बन्धित हुन्थ्यो होइन, तर लैङ्गिकता भनिसकेपछि यो समाजले निर्धारण गरे भएर सामाजिक कुरासँग चाहिँ सम्बन्धित छ। अब 21औं प्रश्न, धानको पराल चाहिँ तोरीको के हुन्छ? अब यही प्रश्न पनि तपाईँले मिलाउनु भएन भने त तपाईँहरूलाई गाह्रै हुन्छ है। तोरीको चाहिँ त्यो तोरी माडिसके पछाडि, जस्तै धान माडिसके पछाडि त्यो फालिएको चिजलाई पराल भनिन्छ भने तोरी पनि त्यसको गेडाहरू निकालिसके पछाडि जुन फालिन्छ त्यसलाई हामी गट्टे भन्छौँ। 22औं नम्बरको प्रश्न है। अब यो प्रश्न तपाईँलाई पोहोर पनि आएको थियो। मैले तपाईँलाई के भनेको थिएँ भन्दा पोहोरको क्वेसन पनि एकचोटि राम्रोसँग ध्यान दिनुहोस् भनेको थिएँ। यो पोहोरकै प्रकृतिको क्वेसन हो। गत साल पनि तपाईँ यही क्वेसन आएको थियो है, अङ्क फरक थियो तर क्वेसन यही थियो। जस्तै 3 1 5बाट बनेको सबभन्दा ठुलो र सानो सङ्ख्या बिचको जोड कति हुन्छ भनेर गत साल पनि कति कतिबाट बनेको सङ्ख्याको योगफल कति हुन्छ भनेर त्यहाँ भनेको थियो होइन। त्यति बेला के भनेको थियो, ठुलो सङ्ख्या र सानो सङ्ख्याको चाहिँ योगफल कति हुन्छ भनेको थियो। अहिले पनि त्यही प्रश्न तपाईँलाई यहाँ सोधिदिएको छ। अब यो केही पनि गाह्रो थिएन कि, जस्तै बाट बनेको ठुलो र सानो सङ्ख्या, जस्तै ठुलो सङ्ख्या भनेको 5 3 1 चाहिँ ठुलो सङ्ख्या भयो भने सानो सङ्ख्या 1 3 5 भनेर सानो सङ्ख्या भयो। अब यसलाई जोड्ने हो तपाईँले होइन, 5 1 6, 3 3 6, 5 1 6 भनेपछि 666 चाहिँ यसको के रहेछ त? सबैभन्दा ठुलो सङ्ख्या रहेछ। अब यो भनेको अति सजिलो आइक्यू हो। अब यो आइक्यू पनि तपाईँहरूले चाहिँ बिगार्नु भएको छ भने त तपाईँहरूले पढेको पनि अर्थ भएन है। सबभन्दा सजिलो आइक्यू भनेको यो। 23औँ प्रश्न, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता र सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डट चिन्तन आवश्यक पर्छ। नवीन, खोजमूलक, आलोचनात्मक, अनुसन्धानात्मक भनेर भनिएको छ। अब यसमा चाहिँ आलोचनात्मक सिपको चाहिँ आलोचनात्मक चिन्तन आवश्यक पर्छ। 24औँ प्रश्न, तल दिएका शब्दबीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमा, पृथ्वी, पृथ्वी डट भनेको छ। चन्द्रमाको पृथ्वी भए जस्तै पृथ्वीको के हुन्छ भन्ने छ है। यसको लजिक के हुन्छ भन्नुहुन्छ भने जस्तै चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ। चन्द्रमा भनेको पृथ्वीको उपग्रह हो, एउटा मात्रै उपग्रह। चन्द्रमाले पृथ्वीलाई उपग्रह सरी परिक्रमा गर्छ भने पृथ्वीले कसलाई परिक्रमा गर्छ त? पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ। सही आन्सर सूर्य थियो। कति साथीहरूले मिलाउनु हो, कति साथीहरूले मिलाउनु भएन। 25औँ प्रश्न, which words comes first if they are written in alphabetical order. सायद गत साल पनि यही प्याटर्नको क्वेसन तपाईँलाई सोधेको थियो है। बारम्बार मैले तपाईँलाई भनेको थिएँ 80को 79को क्वेसन चाहिँ राम्रोसँग हेर्नु होला, त्यहाँबाट त्यो प्याटर्नको क्वेसन धेरै आउँछ भनेर। यही प्याटर्नको क्वेसन सायद आइक्यू चाहिँ गत सालकै प्याटर्न तपाईँहरूलाई सोधेको छ है। तपाईँले हेर्नुभयो हेर्नु भएन, गत सालकै प्याटर्न चाहिँ सोधेको छ। अब अल्फाबेटिकल अर्डर तपाईँलाई थाहा नै छ होइन, ABCDEFGHSD जेडसम्म चाहिँ कुन अगाडि आउँछ भन्ने कुरा छ। जस्तै यहाँ हेर्नुभयो भने चारवटा छ, जस्तै एमआई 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 सबैमा एमआई छ भने त्यो छोडिदिनुहोस्, अघिल्लोमा जानुहोस्, एमआइएस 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 सबैमा छ, चारवटामै एमआइएस छ है। अब तपाईँको सोच्ने पाला आउँछ, फर्स्टमा एमआइएसटी छ, सेकेन्डमा एमआइएस छ, थर्डमा एमआइएसई छ, डीमा चाहिँ एमआइएसएच छ भनेपछि दिएका मध्ये कुन आयो त? फोर्थ लेटरमा ई आयो होइन, भने अप्सन सी चाहिँ सही उत्तर भयो। यसको केही पनि गर्नु परेन, सजिलो क्वेसन है। 26औँ नम्बरको प्रश्न, तल दिएका मध्ये पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? यो प्रश्न छ नि तपाईँको, हामीले त्यही दिन परीक्षाकै दिन बिहान 5 बजे राखेको भिडियोमा यो प्रश्न छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै यही प्रश्न पाठ्यक्रमको तत्त्वहरूको क्रम हामीले जस्ताको तस्तै राखिदिएका थियौँ। अब त्यही 15 गतेको बिहान है, 15 गते बिहान 5 बजे हामीले एउटा भिडियो पोस्ट गरेका थियौँ, दुईवटा सेट त्यसमा हामीले राखेका थियौँ, त्यसमा जस्ताको तस्तै यो प्रश्न परेको छ। अब पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त सूची भनेको अब पहिला उद्देश्य हुन्छ होइन, त्यस पछाडि विषय सूची हुन्छ, उद्देश्य हुन्छ, विषय सूची हुन्छ, शिक्षण कौशल मूल्याङ्कन। त्यहाँ चाहिँ शिक्षण कौशल नभनेर शिक्षण कार्यकलाप भनेको थियो। अब कार्यकलाप भन्नु र शिक्षण कौशल भन्नु एउटै कुरा हो है, यो रहेको छ। त्यस्तै अब हामी 27औँ प्रश्नमा जाउँ। दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयको वर्णको सङ्केतन, विसङ्केतन र डटर लेखाइ जस्ता क्रियाकलापको लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्छ। स्वतन्त्र, निर्देशित, वर्ण, अक्षर भनेर भनेको छ। अब यसको के हुन्छ भन्ने कुरा तपाईँहरूले लगाइसक्नु भएको छ, कतिपय साथीहरूले मिलाउनु भयो, कतिपय साथीहरूले मिलाउनु भएन है। अब यसमा के गर्नुपर्छ भन्दा जस्तै वर्णको सङ्केतन, विसङ्केतन र स्वतन्त्र लेखाइ है, स्वतन्त्र लेखाइ जस्ता क्रियाकलापको लागि सहजकर्ताले उसलाई समय दिनुपर्छ, विद्यार्थीलाई चाहिँ समय दिनुपर्छ भन्ने कुरा हो। 28औँ प्रश्न, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? अब यो क्वेसन पनि तपाईँहरूले मिलाउनु भएन भने यही प्रश्न पनि हामीले राखेका छौँ भिडियोमा, 2-4 दिन अगाडिको भिडियोमा हेर्नुभयो भने बहुकक्षा शिक्षण भनेको के हो भनेर राखेका छौँ है। फेरि अब यही प्रश्न पर्छ भन्ने होइन नि त, तपाईँको प्रश्नको प्रकृति बुझ्ने हो कि बहुकक्षा शिक्षण भनेको के हो भन्ने प्रश्न हामीले राखेका छौँ। अब बहुकक्षा शिक्षण भनेको के हो त भन्दाखेरिमा चाहिँ अब एउटा शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने विधि बहुकक्षा शिक्षण हो। तपाईँले अब अलिकति प्रश्न बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ भन्नु र बहुकक्षा शिक्षण भन्नु प्रश्न एउटै हो। एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने विधि तरिकालाई चाहिँ बहुकक्षा शिक्षण भनिन्छ। एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्नुपर्छ बहुकक्षा शिक्षणमा भन्नुको अर्थ एउटै हो है। यो क्वेसन पनि हामीले राखेका थियौँ जस्ताको तस्तै। 29औँ प्रश्न, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको डटट गरिने प्रक्रिया मूल्याङ्कन हो। निरन्तर मूल्याङ्कन, निरन्तर लेखाजोखा, निरन्तर परीक्षण, निरन्तर स्तरीकरण भनेर भनिएको छ। यसलाई हामी निरन्तर लेखाजोखा, सही उत्तर चाहिँ निरन्तर लेखाजोखा रहेको छ। यो सेट सी हो है, तपाईँले आफ्नो प्रश्न तलमाथि हुन्छ सेट अनुसार, आफ्नो सेट अनुसार चाहिँ प्रश्नहरू चाहिँ याद गर्नुहोला है।
30औं प्रश्न, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? छलफल, प्रश्नोत्तर, निगमन, प्रदर्शन भनेर भनेको छ है। अब यसमा त धेरै विद्यार्थी छन्, तिनीहरूलाई प्रयोगशालाको अभाव छ भने प्रयोगात्मक ज्ञान प्रदान गर्न तिनीहरूलाई हामी प्रदर्शन विधि गर्नु पर्यो होइन। प्रदर्शन, विभिन्न कुराहरू हामी प्रदर्शन गरेर देखाउनु पर्यो। यो पनि सजिलो क्वेसन हो, यो पनि मिलाउनु भएको छ तपाईँहरूले। 31, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? गुनासो पेटिका राख्ने, सार्वजनिक सुनवाई गर्ने, सरोकारवालाको सन्तुष्टि सर्वेक्षण गर्ने, नतिजाको अध्ययन र विश्लेषण गर्ने भनेर भनिएको छ। यसको भनेको चाहिँ अब यो सार्वजनिक सुनवाईको कुरा हामीले तपाईँलाई बारम्बार गरिरहेका थियौँ है। अब यही प्रश्न चाहिँ परेन, तर पनि हामीले सार्वजनिक सुनवाईको बारेमा चाहिँ तपाईँलाई राम्रैसँग भनेका थियौँ। 32औं प्रश्न, विद्यालयका शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? प्रको, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, गाउँ शिक्षा समितिको अध्यक्ष भनेर भनेको छ। अब यसको त प्रकै हो है, यसको बारेमा पनि तपाईँहरूलाई हामीले बारम्बार भनेकै हो। 33औं प्रश्न, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा अनलाइन विवरण प्रविष्ट गर्ने दायित्व कसको हो? अनलाइन डाटा इन्ट्री गर्ने दायित्व कसको हो भनेको छ। अब इमिसको बारेमा तपाईँलाई मैले पहिला पनि भनेको थिएँ है। इमिसको बारेमा तपाईँलाई मैले के पनि भनेको थिएँ भन्दा दिएका मध्ये चाहिँ इमिसमा कुन कुन कुराहरू राखिँदैन, कुन कुन विवरणहरू चाहिँ इमिसमा राखिँदैन भनेर पनि मैले तपाईँलाई त्यहाँ भनेको थिएँ। अब यो भनेको सम्बन्धित विद्यालयले है, इमिस भर्ने काम चाहिँ सम्बन्धित विद्यालयकै हो। 34औं प्रश्न, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डटको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ भनेको छ। मनोवैज्ञानिक पक्ष, सामाजिक पक्ष, सूचना तथा प्रविधि, भाषिक विविधता भनेको छ। अब यसले भाषाको कुरा गरेको छ, हेर्नुहोस् त यहाँ साथसाथै भाषा शिक्षणको कुरा गरेको छ है। भाषा शिक्षणको कुरा गरेको छ भने भाषा शिक्षणमा भाषिक विविधता चाहिँ ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। प्रश्नले नै तपाईँलाई उत्तर सजेस्ट गरिदिएको छ कि कतिपय प्रश्नहरू है, जस्तै भाषा शिक्षणको सम्बन्धमा चाहिँ मनोवैज्ञानिक पक्षको व्यवस्थापन गरेर भएन, सामाजिक पक्ष, सूचना प्रविधि व्यवस्थापन गरेर भएन, त्यहाँ भाषिक विविधता व्यवस्थापन गर्नु पर्यो नि। कुन भाषा बोल्ने बालबालिका कुन समुदायबाट आएको छ, कुन समुदायबाट कस्तो बालबालिका आएको छ, चाहिँ कुन बालबालिकाले चाहिँ नेपाली भाषा बुझ्दैन, कुन बालबालिकाले आफ्नो मात्रै मातृभाषा बुझ्छ, कुन बालबालिकालाई चाहिँ सोही मातृभाषा अनुसार शिक्षा दिनुपर्छ भन्ने कुरा चाहिँ भाषिक विविधता त्यहाँ गराउनुपर्छ तपाईँहरूले है। अब 35औं प्रश्न, तल दिएका मध्ये दैनिक पाठ्ययोजनाको अङ्गको मिल्दो क्रम कुन हो? यो पनि हामीले जस्ताको जस्तै राखिदिएका छौँ है भिडियोमा। तपाईँले आफ्नो प्रचार प्रसार गर्यो भन्नु होला है, तर वास्तविकता के हो भने तपाईँले यदि गएर भिडियोहरू खोज्नुभयो भने हामीले अस्ति भर्खर राखेका 1 देखि लगभग 11-12 सम्म सेट जति राखेका छौँ, जस्ताको तस्तै यो प्रश्न हामीले राखेका छौँ। अब यो नराखे पनि तपाईँले मिलाउने प्रश्न हो कि यो है, नराखे पनि मिलाउने प्रश्न हो। राख्न चाहिँ जस्ताको तस्तै नै हामीले राखिदिएका छौँ, तर नराखे पनि मिलाउने प्रश्न यो बनाएर आउनुभएको कुराहरू तपाईँले है, पाठ्य योजना त तपाईँले बनाएर आउनुभएको धेरै लगभग लगभग 90% साथीहरूले चाहिँ टिचिङ गरेर आउनुभएको छ, कम्तीमा पनि 30, 35, 40वटा पाठ्य योजना बनाएर आउनु भएको छ भने तपाईँहरू साथीहरूले पनि यो प्रश्न मिलाउनु भएन भने तपाईँले चाहिँ लाइसेन्स दिनुको अर्थ म मान्दिनँ है। किनभने अब यति सजिलो प्रश्न, यो जस्तो सजिलो प्रश्न सायद तपाईँलाई अरू नहोला है त। अब यसमा चाहिँ उद्देश्य छ पहिला हैन, उद्देश्य छ, शैक्षिक सामग्री छ, क्रियाकलाप छ, मूल्याङ्कन छ। अब यो त यदि तपाईँले पढ्नु भएको थिएन भने पनि हामीले भिडियोमा जस्ताको जस्तै यो प्रश्न टिपेरै राखिदिएका थियौँ है। 36औं प्रश्न, शिक्षकले योजना निर्माण, सर्वेदृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विभिन्न कार्य गर्न र अभिलेखका लागि उपयुक्त र कम प्रयोगमा ल्याइएको प्रोग्राम चाहिँ कुन हो भनेर भनिएको छ है। अब दिएको मध्ये चाहिँ यो माइक्रोसफ्ट अलिकति बढी नै प्रयोग हुन्छ हैन, वर्डहरू प्रयोग हुन्छ, एक्सेल बढी प्रयोग हुन्छ, पावर पोइन्ट बढी प्रयोग हुन्छ भने यो ओन नोटमा पनि यी कुराहरू चाहिँ गर्न सकिने तर चाहिँ कम प्रयोग भएको साधन हो, सरी सफ्टवेयर हो। 37औं प्रश्न, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? अभिलेख, प्रश्नावली, पत्रपत्रिका, प्रकाशित प्रतिवेदन भनेर भनेको छ है। अब यसमा पनि हामीले कार्यमूलक अनुसन्धानको बारेमा तपाईँलाई भनेका थियौँ। कार्यमूलक अनुसन्धानमा सबैभन्दा बेस्ट प्रयोग गरिने, पहिला प्रयोग गरिने विधि कुन हो भनेर त्यहाँ अन्तर्वार्ता भनेर हामीले प्रश्न राखेका थियौँ है। कार्यमूलक अनुसन्धानमा सबैभन्दा प्रयोग गरिने अथवा प्राथमिक स्रोत के हो भनेर त्यहाँ अन्तर्वार्ता भन्ने थियो। अब अनुसन्धान आइसकेपछि हामीले पनि यहाँ के भन्न सक्छौँ? प्रश्नावली। अन्तर्वार्ता भन्नु र प्रश्नावली भन्नु एउटै एउटै कुरा हो है। 38औं प्रश्न, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन?
अब कार्यमूलक अनुसन्धानको विशेषताको बारेमा तपाईँलाई हामीले बारम्बार बारम्बार भनेको है। अब यही क्वेसन चाहिँ हामीले राखेनौँ, त्यो फरक कुरा हो, तर विशेषताको बारेमा तपाईँलाई बारम्बार भनेर हामीले सजग गराइरहेका थियौँ। यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ। यो अनुसन्धान कार्यबीचको तारतम्यता हो। यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो भनेर भनिएको छ है। अब यसको सही उत्तर भनेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तै यो विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान चाहिँ होइन, दिएका मध्ये कुन होइन भनेको छ। विशिष्ट प्रकारको सैद्धान्तिक अनुसन्धान कार्यमूलक अनुसन्धान होइन। 39औं प्रश्न, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? र यो सर्टकट कीको बारेमा पनि हामीले धेरै क्वेसनहरू राखेका छौँ तपाईँलाई है। सायद यही क्वेसन पऱ्यो परेन मलाई अहिले ठ्याक्कै थाहा भएन, तर सर्टकट कीहरूको क्वेसन चाहिँ हामीले धेरै राखेका छौँ तपाईँहरूलाई है। अब यसमा पेस्ट गर्नको लागि चाहिँ कुन चाहिँ की प्रयोग गरिन्छ भन्ने छ। Ctrl+V चाहिँ प्रयोग गरिन्छ। अब यो त सामान्य हो, कम्प्युटर पढेका साथीहरूलाई थाहा भएको क्वेसन हो है। 40औं प्रश्न, कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल तलका मध्ये कुन हो भनेको छ। Google Classroom, Google Translate, Google Drive, Microsoft Team भनेको छ। अब यसमा चाहिँ यो गुगल ट्रान्सलेट भन्ने कुरा चाहिँ त्यो शिक्षण सिकाइको क्रममा चाहिँ सूचना तथा सञ्चार प्रविधिको साधन आइसिटीमा पर्दैन है। यो गुगल ट्रान्सलेट भनेको खालि ट्रान्सलेट गर्नको लागि मात्रै प्रयोग गरिन्छ। यसबाट न कुनै नयाँ कुराहरू खोज्न सकिन्छ, न नयाँ कुनै स्लाइडहरू बनाउन सकिन्छ, नयाँ कुनै भिडियो क्रिएट गर्न सकिन्छ, नयाँ कुनै चिजहरू चाहिँ त्यसमा भण्डारण गर्न राख्न सकिन्छ। यो भनेको खालि नेपालीलाई अङ्ग्रेजी, अङ्ग्रेजीलाई नेपाली भनेको अथवा कुनै पनि भाषाहरू ट्रान्सलेट गर्नु पर्यो भने मात्रै गुगल ट्रान्सलेट प्रयोग हुने हो, तर सूचना प्रविधिको साधनमा यो पर्दैन। 41औं प्रश्न, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी हुन्छ? कक्षा चढाउन, सिकाइ कठिनाइ पत्ता लगाउन, सिकाइमा सुधार ल्याउन, सुप्रतिबिम्बन गर्न भनेको छ। अब निर्माणात्मक मूल्याङ्कनको बारेमा त तपाईँलाई थाहा नै छ, यो सिकाइमा सुधार ल्याउनै प्रयोग गर्ने हो। निर्माणात्मक मूल्याङ्कन निर्माण गर्ने न हो होइन। 42औं प्रश्न, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? छलफल, नाटकीकरण, जोडी कार्य, प्रश्न उत्तर भनेर भनेको छ। सही उत्तर चाहिँ के छ त भन्दा प्रश्न उत्तर है। सरल तरिकाबाट मूल्याङ्कनका लागि प्रयोग गरिने विधि भनेको प्रश्न उत्तर। अब छलफलमा पनि के हुन्छ भन्दा छलफल कहिलेकाहीँ चाहिँ बाहिर जाने सक्ने सम्भावना हुन्छ, नाटक गर्न अलिकति विद्यार्थी लाज मान्ने हुन्छन्, अब जोडी कार्यमा पनि अलिक समस्या हुन्छ। बेस्ट भनेको प्रश्न सोध्ने, आन्सर लिने। 43औं प्रश्न, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलको मध्ये कुन मूल्याङ्कनको साधन चाहिँ बढी प्रयोग गरिन्छ? लिखित, मौखिक, प्रयोगात्मक, अवलोकनात्मक भनेको छ। अब यसमा चाहिँ केही भन्नै परेन, बारम्बार हामीले भनेको कुरा है। अवलोकन कहिलेकाहीँ चाहिँ यहाँ रुजु सूची राख्दा भए पनि तपाईँको चाहिँ त्यो पनि ठिक हुन्थ्यो है, अवलोकन नराखेर। 44औं प्रश्न, यो चाहिँ तपाईँहरूको लागि चाहिँ अलिकति नयाँ प्रश्न हुनसक्छ है। शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? American Psychological Association, Modern Language Association, American Research Association, Educational Research Association भन्ने छ। यसमा चाहिँ हामीले पछिबाट खोज्दाखेरि चाहिँ के पायौँ भने अमेरिकन साइकोलोजिकल एसोसिएसन को शैली चाहिँ यो शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा चाहिँ छनौट गरिएको रहेछ। 45औं प्रश्न, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, यो बारम्बार गरिने मूल्याङ्कन हो, यो विद्यार्थीहरूको कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो, माथिका सबै भनेर यसले भनेको छ है। अब माथिका सबै लाउनु भयो होला केही साथीहरूले, केही साथीहरूले चाहिँ यसलाई सुधारात्मक तथा रचनात्मक भनेर पनि लाउनु भयो होला होइन, मलाई जहाँसम्म लाग्छ। तर जति साथीहरूले जे लाउनु भयो पक्कै पनि मिलाउनु भयो। सही उत्तर भनेको चाहिँ के छ त माथिका सबै हो। जस्तै यहाँ माथिका सबै भन्न सकिन्छ कि जस्तै यो रचनात्मक पनि हो, सुधारात्मक पनि हो, र निर्माणात्मक मूल्याङ्कन चाहिँ बारम्बार गरिन्छ नि त। निर्णयात्मक मूल्याङ्कन भए चाहिँ त्यो एकचोटि गर्ने कुरा हुन्छ, तर निर्माणात्मक मूल्याङ्कन चाहिँ बारम्बार गरिन्छ। अब यसले विद्यार्थी कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन पनि हो भनेपछि माथिका सबै यसले भन्न सक्यो। 46औं प्रश्न, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सङ्घ अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समय हुन्छ भनेको छ। अलिकति क्वेसन घुमाएर खोजेको छ, तर हामीले यो प्रश्न राख्दै थियौँ, शिक्षक अभिभावक सङ्घको अब पदावधि कति हुन्छ भनेर हामीले प्रश्न राखेका थियौँ। यदि तपाईँले आयोग नेपालको भिडियोहरू चाहिँ हेर्नुभएको थियो भने तपाईँले मिलाउनु भएको छ है, 2 वर्ष है।
यो प्रश्न यति लामो, अब यही प्रश्न चाहिँ हामीले राखेको थियौँ भन्ने चाहिँ भन्दैनौँ होइन। हामीले चाहिँ सर्टकटमा के राखेको थियौँ भने शिक्षक अभिभावक सङ्घको पदावधि कति हुन्छ भनेर कुनै एउटा भिडियोमा चाहिँ राखिदिएका छौँ है, हालसालकै नयाँ भिडियोमा। 47औँ प्रश्न, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? EGRP, IMEN, TECS, TECES भन्ने छ। दुईवटा अप्सन छ यसमा, TECS, TECS नै हामीले राखेका रहेछौँ है। यसको सही उत्तर भनेको चाहिँ IMEN भन्ने हो है। यो IMEN यो पनि अलिकति नयाँ अवधारणा हो तपाईँहरूको लागि है। यो शिक्षकको पेसागत विकास 2080, पेसागत प्रारूप 2080 ल्याएको एउटा नयाँ कुरा छ। यसको बारेमा चाहिँ हामीले पहिला चर्चा चाहिँ गरेनौँ है, नभएको कुरा हामी भन्दैनौँ। 48, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलको मध्ये कुन हो? राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, हाम्रो शिक्षक भनेको छ। अब यो हाम्रो शिक्षक परेन है। यो हाम्रो शिक्षक भनेको के हो भन्दा यो राजनीतितिर जोडिएको कुरा हो है, राजनीतितिर जोडिएको कुरा हो। तपाईँले बुझ्नु भएको छ नि, मेरो पार्टीको शिक्षक, यो शिक्षक होइन, यो विद्यालयमा चाहिँ यो शिक्षकलाई ल्याउनुपर्छ भन्ने कुराहरू, त्यो हाम्रो शिक्षक भन्ने राजनीतिको कुराहरू हुन्। हाम्रो शिक्षक भन्ने गुणस्तर शिक्षाको ध्येयभित्र पर्दैन है, विद्यालय सुधार योजनाको भित्र पर्दैन। 49औँ प्रश्न, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्छ? सहकार्यात्मक, समन्वयात्मक, निर्देशनात्मक, प्रदर्शनात्मक भनेर भनिएको छ। अब यसमा त सहकार्य गर्नै पर्छ होइन, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा चाहिँ त्यसमा सहकार्य गर्नै पर्यो, सहकार्यात्मक। 50औँ प्रश्न, शिक्षकले आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? स्वअध्ययन, स्वप्रतिबिम्बन, नवप्रवर्तन, निरन्तर सिकाइ। यसलाई हामी स्वप्रतिबिम्बन भनेर भन्छौँ। यति थियो। कति साथीहरूले कति मिलाउनु भयो, पास हुन सफल हुनुभयो भएन, कमेन्ट कृपया गर्नुहोला कति मिलाउनु भयो है। र हामीले राखेका विषयवस्तुबाट कम्तीमा 14-15वटा क्वेसन चाहिँ लगभग लगभग तपाईँले हाम्रो भिडियो हेर्नु भएको छ भने राम्रैसँग मिलाउनु भएको थियो। 14-15वटा क्वेसन चाहिँ हाम्रै भिडियोहरूबाट, हामीले लिएका अनलाइन इक्जामहरूबाट चाहिँ 14-15वटा क्वेसनहरू चाहिँ परेको देखियो। बाँकी 10-15 क्वेसनहरू तपाईँले पक्कै पनि मिलाउनु भयो होला है। आशा छ तपाईँ सम्पूर्ण साथीहरू चाहिँ सफल हुनुहुनेछ। हामीले अहिले क्लास चाहिँ सञ्चालन गर्न सकेनौँ व्यस्तताको बावजुद, तर पनि अनलाइन टेस्ट र भिडियोहरू चाहिँ हामीले राखिदिएका थियौँ, त्यसबाट पनि तपाईँलाई धेरै सहयोग होला भन्ने आशा चाहिँ मैले लिएको छु। बाँकी आउँदा दिनहरूमा पनि हामी फेरि फेरि यस्ता सामग्रीहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्म बिदा चाहन्छौँ। हवस् त, नमस्कार।